Hello everyone, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला हैन। म पनि एकदम सन्चै छु, आरामै छु। आज चाहिँ हाम्रो गाडी हल्का बिग्रेर, 3 नम्बर गाडी बिग्रेर हामी ग्यारेजसम्म जाँदैछौँ है।
फेरि अवसर पायो।
गाडी तानेर लगिँदैछ एक लेभलमा।
यस्तै हो जिन्दगी।
यस्तै हो जिन्दगी। माल्दै हुनुहुन्छ, पछाडि गाडी तानेर लगिँदैछ है।
यस्तै हो।
बुट्टाबारी हिँडेको गाडी तनाइ छ, तनाइ
के गर्नु र, दुखी जिन्दगी।
बिजोग भइरहेको छ। यसको क्लच प्लेट हिँडेको हो कि के हो, तानेर लगिँदैछ है। तानेर चाहिँ बुट्टाबारी पुऱ्याउनु पर्ने है। 2 नम्बरले 3 नम्बर तानिरहेछ।
2 नम्बरले तानेर राखेको छ, 3 नम्बर बिग्रेर। जिन्दगी यस्तै छ।
यस्तै छ। अब ग्यारेजमा लगेपछि थाहा हुन्छ के भएको हो होइन।
अब डाक्टरनेरी पुर्याएपछि थाहा हुन्छ के बिग्रेको हो, कसो हो। अनि डाक्टरनेरी हामी बिमारी लिएर जाँदैछौँ।
हामी चाहिँ ग्यारेज जाँदैछौँ है गाइज। सिङ्गल टिपको गाडीले डबल डबल गर्यो, अनि हामीले चाहिँ टिप सकेर गाडी तानेर लगिँदैछ ग्यारेजसम्म।
जाँदैछौँ।
ग्यारेजसम्म जुगाड गरेर गाडी चाहिँ लाँदैछौँ बिस्तारै बिस्तारै होइन। कसरी अब माथि हाइवेमा चाहिँ कसरी निकाल्ने हो होइन, थाहा छैन त्यो चाहिँ
त्यो माथिबाट निकालेर कसरी उकालेर कटाउने त्यो समस्या जस्तो छ।
समस्या छ।
समस्या पनि धेरै समस्या।
यस्तै छ है गाई चाहिँ, यस्तै छ। हामी चाहिँ यसरी हिँड्दैछौँ,
यस्तै छ।
यस्तै यस्तै छ। माल्दै हुनुहुन्छ पछाडि है।
गुरु हुनुहुन्छ यता, गाई हाँक्दै हुनुहुन्छ।
हाम्रो नयाँ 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 गुरुजी हुनुहुन्छ हाम्रो है, एकदम मिलनसार। हाम्रो माल्दै हुनुहुन्छ। हामी चाहिँ अहिले यो स्यालडाङ्गी पुग्न लागेको छौँ है। ल गाइज, हामी अहिले स्यालडाङ्गीमा आइपुग्यौँ। स्यालडाङ्गी चोक भित्री बाटो लिएर गएको तानेर है। हाइवेमा अलिकति रिक्स हुन्छ नि त, त्यही भएर यो स्यालडाङ्गीको बाटो लिएर जाँदैछौँ। हाइवेमा चाहिँ अलिकति गाह्रो पर्छ कि एकैचोटि तल तलै लिएर जाउँ क्या, यो बाटो सिधै गएर पर बुट्टाबारी चोक निस्किन्छ नि।
सिधै गएर बुट्टाबारीबाट निस्किन्छ। त्यसो गर्दा पनि
यहाँ हाइवे काट्नु त गाह्रो पर्छ नि।
यहाँ त गाह्रो छ बुकामा।
बरु उतै सिधै गयो नि।
त्यसै गर्नुपर्छ, म पनि त्यही भन्न लागेको।
के भने मलाई
माथिबाट जानु सिधै जानु भनेको
सिधै जाउँ न होइन,
सिधै जाने अनि परबाट
सिधै जाउँ जस्तो लाग्यो
परबाट त्यो रोडबाट भन्दा त्यो सिधै क्या, सिधै।
भाइ फेरि गएर बसेको बसेको भन्नु।
अब गाडी बिग्रेर तनाव छ, के गर्नु, गुरुबाले हाम्रो भिडियो बनाउनु हुँदैछ। थेट तरिका, आज गाडी बिग्रेर ड्युटी स्युटी केही जानु पर्ने, एकदम खुसी लाग्छ। खुसी चाहिँ खुसी छ होइन, खुसी।
हो नि, खुसी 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 लागेको छ हौ, खुसी लागेको छ।
तर के गर्नु, भोकले अहिले हालत खराब भइसक्यो, गाडी बिग्रेर ग्यारेज नपुगे नहुने।
के गर्नु र, हो नि। ब्रेक नलाउनु भन्छ।
यो त राजा हो कि मास्टर हो, यसको लागि त यसले जे भन्यो त्यही मान्नै पर्छ।
राजा राजा हो।
अनि
अब
यसले भनेको मान्नपछि त समस्यामा पो राख्छ त।
ग्यारेज पुऱ्याउँदै अन्धकार हुने रहेछ।
पुरा अन्धकार, अझै आधी घन्टाभन्दा बढी लाग्छ।
त्यसैले हो पनौती लाग्यो आज।
त्यहाँ पनि त्यस्तै हो।
छैन, यस्तै छ गाइज है।
म चाहिँ यही महिना हो, यो अन्तिम महिना हो, मलाई हेरिहाल्नु हो। त्यसपछि अर्को महिना चाहिँ मलाई चल्ने हो, बसेर काम छैन यहाँ।
बसेर काम छैन, खाडी मुलुक जाँदा हुन्छ।
माललाई तपाईँको उमेर भयो, नलाग्नु तपाईँलाई त।
हो र, म त कमाइ हुने केटा नि हो।
ठिक थियो। अब
ओहो, छुट्टै त होइन,
चुट्यो क्या, के भयो? पुरा झड्का भेटिरहेछ।
झ्यालमा झड्का हान्दैछ, त्यो ब्रेक हानेको होला हौ बाबाले।
के भएर झट्का लाग्यो अहिले? त्यही त,
जाउ जाउ तिमी पर, तिम्रो गाडीमा गएर यसो
चुड्यो भने टेन्सन हुन्छ फेरि।
चुडिँदा त टेन्सन होइन कि, बम्पर सम्पर गयो भने पो टेन्सन।
ए बम्बरले झट्का आइदियो भने त अगाडि। तर उयो यसमा चाहिँ आउँदैन होला, आउनु त बम्बर त्यो चाहिँ आउँदैन।
त्यो चाहिँ आउँदैन,
त्यो त आउँदैन।
अलिकति त्यो माथि चाहिँ किचिन्छ, त्यसमा आउँछ।
के गर्छ, पख्नु पख्नु, यो यता आउने होला। दिदी क्या कर थाए, एकछिन सबर गर्दा केही हुन्थेन त। यो कच्ची बाटो पुरा गाडीलाई झड्का भेटिरहेछ।
एउटा चुडी पनि सक्यो रे।
एउटा चुड्यो अरे
त्यही त चुडिन्छ। अर्कोले साँको उकालोमा तान्यो भने चाहिँ गयो।
होइन, तान्छ, डरै हुन्छ नि त।
अर्को दुई सुते रड हुनुपर्छ त्यसले चाहिँ।
यसरी है, एउटा त चुट्टी पनि सकेछ, एउटा त चुट्टी सकेछ त नि,
के एउटा
होइन, म जता सर त्यतै सर्नुहुन्छ त तपाईँ फेरि।
झड्का धेरै भेट्यो नि त। अनि सर्नु पर्यो नि। हरिगुरुको गाडी चाहिँ बिग्रेर तनाव भयो, धन्न स्टार्ट चाहिँ छ, क्लच प्लेट फाँक भएको होला है।
तनाव भयो।
यहाँ चाहिँ उकालो छ, एउटा चुट्टी सकेको छ है, एउटा तार चुट्टी सकेको छ, अब एउटा छ,
गाह्रो छ।
एक्लै बलले तान्नु पर्यो, तान तान चुट्टिनु खोजिरहेछ, चुट्टिन चाहिँ झड्का भेट्दै भेट्दै गएको। चुट्यो त्यो घिस्रिँदो रहेछ, छैन छैन छोडिदिनु,
हो नि, यहाँ ब्रेक गर्दाखेरि पनि फेरि
पुग्न आँट्यो, पुग्न चाहिँ अब मालदाईको फोन आइसक्यो नि, कहाँबाट आयो
घटेर आमैको फोन आयो क्या हो, ए आज भन्नु नि,
हेलो, आओ बुढी गाडी बिग्रेर हामी त बुटारीतिर गाडी लिएर जाँदैछौँ। आओ
भरे भेटौँला हौ भन्नु नि।
आइछ नि, आऊ अनि।
यो जाडोमा कहाँ बस्न सकिन्छ र भन्नु।
जाडोमा त बस्न कहाँ सक्छु त हौ अनि। अब 7-8 बज्छ होला हौ। पराल ल्याउनु त्यो वरतिरको पराल अलिक खुल्ला छ, सजिलो छ, ल्याएर तान्न त्यही ल्याएर हालिदेऊ न हौ बुढी। ल बाई। ज्ञानेको भिनाजु, ज्ञानेको जेठो भिनाजु हौ।
म आउनुभन्दा
तिमी आउनुभन्दा 20-25 मिनट 20 मिनट भएको थियो होला हौ।
माथि रोडमै जाउँ, रोडमै अब
आइपुग्छ,
र त रोडमै 4:30 बजी हिँड्ने होला न हौ।
त्यस्तै होला।
यता गयो पछि नजाउँ, परबाट घुमाउन गाह्रो पर्छ,
अब त हाइवे निस्क्यो नि,
पछि पनि अप्ठ्यारो छ बाटो।
परबाट अप्ठ्यारो छ।
अब त हाइवे निस्किहाल्यो नि।
परशान्तिको हिँड्दा त यो बाटो म हिँडिराखेको नि त।
प्रशान्ति बाटो कति तलब दिन्थ्यो बाबै खलासीलाई?
9000 बनाइदिएको थियो धनपतिले।
ड्राइभरलाई 15,000।
अब मालदाईले योचोटि
उसले बनाएकोले त्यहाँ भए थामेन नि त। उसले त भत्ता पनि 1000 रुपियाँ बनाइदिएको थियो क्या।
ए
पहिलाको साउले। ए
500 त त्यसै दिन्थ्यो खलासीलाई,
अँ
ड्राइभरलाई 1000 दिन्थ्यो होइन,
अँ
खलासीलाई पनि 1000 बनाइदिएर थियो उसले नि।
अँ
उसले लिएपछि त्यो सिस्टम मिलाइदिएर थियो, त्यो 1000 हजारै खलासीको भनेर,
ए
ड्राइभर खलासीको बराबर 1000 1000 भनेर।
हामी चाहिँ हाइवे निस्क्यौँ, अब यहाँ बिस्तारै जानुपर्छ।
ढोका नखाऊ।
छु छु अगाडिको गएपछि त गइहाल्यो नि, एउटाले थामेको छ, अब पुगिहालिन्छ, पुगिहालिन्छ। अब हाइवे कटियो, टेन्सन भएन अब त।
डबल गरेको धेरै राम्रो भयो क्या।
अँ
थाम्दैन भन्दै थियो नि कसले, सिङ्गलमै थाम्छ भन्थ्यो नि।
कहाँ सिङ्गलले थाम्छ, यत्रो गाडी तान्नुपर्छ अनि मक्किएको पनि छ,
अब यो खेला छ नि यस्तो यस्तो हुँदा त दौडेको ठाउँमा झेडामा झेडामा जान्छ क्या।
भ्लाट भ्लाट गइहाल्छ नि। रात परि गयो बिस्तारै आउँदा आउँदै।
हामीलाई पनि सजिलो भयो नि गाडी ल्याएर।
अँ जानुलाई अरे फेरि जानु हालत हुन्छ।
खेलेर पनि लगिन्छ।
यहाँबाट त गइहाल्छ। अलि हामी ग्यारेजमा आइपुग्यौँ है, बिस्तारै बिस्तारै रात पर्यो,
राति भयो।
राति भइसक्यो। ग्यारेज चाहिँ आइपुग्यौँ दुःख सुख।
अलिक यतै रोक्नु पर्थ्यो भए तलै पुग्ने हो नि कि। त्यो बाइकको भन्नु है।
माल्दै भनौँ भनौँ, हरन मार्दा भयो। गाडी प्याक रहेछ फेरि। रोक्यो रोक्यो रोक्यो, यहाँ गाडी प्याक रहेछ।
राख्ने ठाउँै छैन नि।
तानेर चाहिँ ल्याइयो।
एकछिन यो टिप्पणी गाउँले ठुलो टिप्पणी ठेल्यो यता।
हो,
नमस्कार काका।
थोरै ब्याक गर्नु त, खोलौँ थोरै ब्याक गर्नु त।
काटिदिनुपर्छ यहाँ। काटिदिनुपर्छ।
धन्न आइपुग्यो हो रडले।
धन्न आइपुग्यो।
आइपुग्यो नि।
है झट्कारेको थियो भने अलिक चोरिन्छ बिस्तारै। यही गाडी हो।
अलि अघि सिङ्गलले थाम्छ भन्थ्यो नि, मैले डबलै गर्नुपर्छ भनेको नि। डोरी होइन नि, चुरी रड।
डोरीले कहाँ थाम्छ अनि, भएन। यो भयो, अब उताको खोल्नुहोस्, खोल न उता,
यो ए कसरी खोल्नु त्यहाँ?
पस न,
खोल पक्रिन्छ फोन त,
खोल खोल।
पक्रिन्छ। यस्तो कलर त पहिल्यैदेखि नै टाइट थियो हो, गाडी ल्याउँदैदेखि नै। मैले यहाँ एकताल भनेको त
यो तपाईँ चलाउनुहुन्छ र?
सुरु गाडी ल्याउँदैखेरि हार्थ्यो। ल्याउने यसलाई
तल फर्काएर यता साइड गरौँ, तल घुमाएर लिएर यता साइड गरौँ कि। ल अब हामीले गाडी चाहिँ हालिदिइसक्यौँ ग्यारेजभित्र। अब के भएको त्यो चाहिँ भोलि मात्रै थाहा हुन्छ, खोल्छ। हामीले चाहिँ अब गाडी थन्क्याएर जानुपर्ने हुन्छ है।
अब गाडी थन्क्याएर जाने हो।
रात परिसक्यो, गाडी साडी लकसक गरेर।
राति भइसक्यो, अब उहाँहरू नि घर जान्छन्। अब राति के हेर्छन् त?
के हो?
भयो भयो,
अब
को हो यसको?
कुन भाइ?
म 8 बजीतिर आउँछु।
लु बिहान आउनु कि यसलाई अलिक जग उठाउनु पनि पर्यो।
ए चाबी
म चाहिँदैन, तपाईँ राख्नु।
होइन नि, म ढिलो आउँछु नि त, बिहानै झुन्यातिर राख्नु नि त कहीँ।
यो ढोकाको उयो खोल्दैन होला नि त, ढोका लक हुन्छ होइन?
र त ढोका खोल्दैन नि, लक गरेको
यहीँ राख्नु नि, ढिलो आयो भने के हुने।
मान्छे नआइकन यहाँ हुँदैन। को तिमी कति बजी आउँछौ?
भाइ आउँछन् नि त। कति बजी?
तिमी 7:30 बजी आउनु त, बरु खाजा यहीँ खा।
7 बजीतिर आउनु।
उसलाई नै दिनु नि त चाबी 7:30 बजी।
होइन, यहीँ झुन्याएर राख्नु भरे कहीँ हरायो ओऱ्यो भने के गर्नु होइन?
यहीँ राख्दा भइगयो नि, ढुक्क हुन्छ। भरे गोजीमा कहाँ हराउँछ के हुन्छ होइन।
भोलि मासु भात खानु है।
मासु भात त यहाँ सब्जी भातै पाइँदैन। ढुङ्गा लगाउँ भाइ अगाडि पछाडि।
साहुले मासु भात खा भनेको।
ल अब हामी चाहिँ जान्छौँ यो बुट्टाबारी ग्यारेजदेखि है, मैनाली ग्यारेजबाट। अन्धकार छ, यत्तिकै रात पऱ्यो क्या गाडी लिएर आउँदा आउँदै, तानेर लिएर आउँदा रात परिसक्यो। हामी चाहिँ अब लाग्यौँ घरतिर। ए माल्दै साइड हेर्नु पर्दैन, बस्दा हुन्छ। जाउँ, सामान त छोडेन नि केही पनि, कुचन सुचन।
हुन्छ नि गाडी झलल होइन।
केही फरक पर्दैन। साइकलवाला पनि अन्धाधुन्दा आएको आइरहेको छ।
बाइकवालाको झन् स्पिडै आएको।
बहिनी ल्याउनु
भात खाने बेलामा कस्तो खैनी हौ।
भात खानु कहिले कहिले तिम्रो पुग्ने बित्तिकै तिम्रो बुढीले पकाउँछ त भात।
मेरो त बुढीले फोन गरेर यहाँ वाक्कै लगाइसक्यो।
हो गाह्रो छ।
ए हावा आयो, कुन सिसा हो अगाडिको?
ए मालदाइ
यही हो माल्दै? यो होइन, अर्को चाहिँ।
अहिले त हामी बिर्तामोडबाटै जानु है।
अँ
होइन, अघि आएकै बाटो होइन, होइन, जाउँ जाउँ, म बताउँछु। बिर्तामोड किन पुग्नु?
बिर्तामोड गएपछि भिड हुन्छ, टाइम लाग्छ। लाग्दैन अहिले खाली हो।
उतैबाट जाँदा पनि हुन्छ, जाँदा त।
होला रातिको यात्रा पनि भयो हाम्रो।
रातको यात्रा त भयो यार।
काठमाडौँ जाँदैछौँ है हामी, काठमाडौँ।
काठमाडौँ
ए कहाँ पछाडि बसेको, यहाँ आऊ न तातो गरेर यार।
के देखिन्छ र?
ए यहाँ आऊ न, अनि पो मजा आउँछ त। कहाँ त्यहाँ बसेको, आऊ माल्दै, अनि पो मजा आउँछ त हिँड्नुको पनि।
आउनु न आउनु मालदाइ।
ए माल्दै आउनु न, अँ आउनु न, यहाँ बसौँ, अनि पो मजा आउँछ त।
हाम्रो यो क्याबिन सिट कसको हो र? स्टाफ कसलाई छ नि?
अब हरिगुरुको गाडी चाहिँ भोलि बेलुकासम्ममा बनेर निस्किने भयो।
हिरो
तिमी चाहिँ 7:30 7 बजी नै आइपुग्नु पर्छ है, बरु खाजा यतै।
चालक नै त्यसै आएछ।
पहिलो नम्बरमा गाडी बनाऊ अभियान।
जानु चाहिँ दुई टाइम भात खाने गरेर जानुपर्छ, तर एक टाइम पनि दिनु मान्दैन के गर्नु?
अँ
नदिँदा हुँदै हुँदैन नि त अनि।
अब यहाँ अगाडिबाट यता जानुपर्छ ल, लेफ्ट
त्यही त,
यही हो।
अगाडिबाट।
होइन अलि अगाडि
अगाडि अगाडि चिया बगानतिर। हो, त्यो ट्रक गएकैबाट।
यो बाटो पनि सल्लाह पिच भएको छ।
अब हरिगुरुको गाडी हिरो हुने भयो, तानेर ल्यायौँ।
अरे बारेको त केही छैन छैन।
हिरो हुने भयो, गाली चाहिँ अर्कोले खायो, त्यस्तै हो।
यहाँ हुनु भने हामीलाई निकै साह्रै पर्छ नि गाडी तान्नु।
अँ
यहाँबाट गाह्रो पर्छ नि यार।
हाइवे कट्नु पनि छ, उकालो पनि छ नि त।
त्यही भएर त मैले सिधै जाउँ।
खै त मैले पनि सोधेको त अनि।
अन्त मैले अनि हामीले पनि त्यही सल्लाह गरेको, फेरि अब सल्लाह गरौँ न भनेर चाहिँ रोक्दै गरेको नि। भरे बा उभैदेखि जाने भनेर हो कि भनेर।
त्यस्तै त्यस्तै हो।
लाइट एउटा मात्रै एकपट्टि मात्रै बल्छ, यताको मात्रै चम्किलो छ त।
ए यता आन्दो छ।
आन्दो छ हौ आन्दो।
कस्तो भिड मालदाइ रोडमा त, रोडमा हेर्नु नि।
फगी लाइट हो नि यो, फेरि अनाडीहरूले हानिदिन्छ फेरि। यो फगी लाइट रहेछ, ट्र्याक्टरको लाइट अरे यो, मेरोमा पो हाल भन्दा त
ट्र्याक्टरको लाइट।
ट्र्याक्टरको अरे नि त यो।
ट्र्याक्टरको लाइट हो यो।
अँ ल हामी चाहिँ पोखरा जाँदैछौँ, पोखरा पुग्न आँट्यौँ है गाइज।
हो हो।
पोखरा पोखरा। ए भाइ मान्छे हेरे, मान्छे कहाँ जाने हो, सोधै सोध
चिया बगान हो पोखरा।
क्वेसन पोखरा आइपुग्यौँ है, लु सबैजना उठो उठो।
सोधै सोध।
चिया बगान आइपुग्यौँ है, चिया बगान चिया बगान।
अलिक पोखरा झन्डै झन्डै भन्नु है न, पछाडि छिर्छ गाडी।
चिया बगान होइन,
ल सुन्दरी हो।
अब त्यही ट्रक गएकैपट्टि ल।
ड्रम गाडी कुद्दैछ, डब्बा गाडी यहाँबाट राइट।
चिया बगान कट्यौँ है, गाउँ पस्यौँ अब हामी।
अब हामी स्यालबारीतिर हिँड्यौँ है, स्यालबारीतिर।
स्याल गराउँदैछ।
हो
कसको फोन आउँदैछ? त्यो अहिलेको नाइट होइन,
के हो त?
नागरिक गाडी हो।
सडक हो?
कुन चाहिँ हो अघिको नाइट हो?
अहिलेको नाइट होइन,
होइन, पर साइड
नाइटै हो।
ग्यारेजको?
गरेको, पर साइड गरेको
हँ कहाँ हौ ग्यारेजमा?
ग्यारेज त्यता नाइट होइन नि त्यो।
नाइट होइन र?
त्यो अघि त्यो हाम्रो
गर्दै थियो नि।
राति त यो बाटो त भिड पो हुँदो रहेछ त।
ए त्यो त होइन नि त्यो। ए त्यो जाँदाखेरि भन्नुभएको तपाईँले त्यो होइन, त्यो त होइन।
राति त यो स्यालडाङ्गीको बाटो पनि पुरा हाइवे जस्तो हुँदो रहेछ त। आम्मामा
राति भएपछि सबै चोर बाटो खुल्छ नि त यो।
मापासे गर्नेहरू त सबै यो बाटो हिँड्दो रहेछ क्या हौ।
यो बाटो चाहिँ
चोर बाटो खुलेपछि कम सजिलो भएको छ।
हो त्यस्तोमा चाहिँ बस्दिनु पर्ने क्या माम्सहरू।
तर बस्दैन नि अहिले, हर्कलाल मारेको बस्दैन
आयो एउटा लुवाँदै
कता हो?
उता उता पुलै पुल सिधै।
ए सिधै सिधै।
किन आएनन् भने आधी मासु हुन्छ नि हौ घरमा हुनेलाई पनि।
त्यही त, त्यहाँ त कार लिएर हिँड्ने मान्छे।
पहिला के यहाँ धेरै स्याल हुन्थ्यो कि कसो के हो?
त्यही हो, स्यालै भएर होला।
उसले गाडी कतिखेर बनाउन ल्याउँछन्? उसले पनि ल्याउँछ नि त भयो।
कसले?
उसले यहाँ होइन, बसपार्कको।
यहाँ होइन, बसपाराको।
उसले यहाँ ल्याउँदैन,
त्यहाँ बसपारासम्म त पुग्नु गइछ नि त।
ए,
उस्तै हो।
त्यहाँदेखि त्यसै जाला नि। यहाँदेखि अटो भाडा तिर्नु र उहाँबाट अटो भाडा तिर्नु अन्तर छ नि।
ऊ त बिहानै जाने भन्दै थियो, मेरो बिहानै जाने भन्दा मेरो बिहान धान कुटाउनु छ क्या।
हामी चाहिँ बिर्ता बजार आइपुग्यौँ चट्ट लाएर।
भाग्य हुँदा जतै पनि राम्रो हुन्छ, फाइदा भने कहीँबाट पनि।
कहीँबाट पनि हुँदैन।
म कतारमा 3टा कम्पनी चेन्ज गरेर राम्रै, सुरुमा त राम्रो थिएन, सेकेन्डमा राम्रो सेलरी।
लकको कुरो हौ।
अब त्यतिखेर रेटै कम्ती। अनि यो अहिले लास्टको कम्पनी कतार बिल्डिङ कम्पनीमा गएको 2.5-3 लाख बस्यो महिनाको, 8 वर्ष बस्यो, क्यान्टिन पनि हानेर आएको, बोनस सबै दियो।
ए
अहिले यो कम्पनी नै सुइसक्यो। त्यस्तो हुन्छ, म हिँड्ने बित्तिकै सुइसक्यो, त्यस्तो हुन्छ क्या भाग्यमा।
त्यस्तै हुन्छ,
लक चाहिँ हुनै पर्दो रहेछ, लक छैन भने जस्तै राम्रो ठाउँ जाँदा पनि नहुँदो रहेछ। मेरो त लाइसेन्स अझै पनि भ्यालिड छ 2 वर्ष। म नजाने अब,
जाँदा हुने रहेछ नि।
नजाने अब कति जानु भनेर कहिले काहीँ रिजर्भमा कुदिन्छ, नत्र भने घरमै म रुमेर त हुन्छ कि दिनको एकखेप, कहीँ आउनै मन लाग्दैन। किचकिच किचकिच गर्छ, वाक्क लाउँछ। अहिले फेरि त्यो कारमा हिँड्न मान्दैन कि, अटो र सिटीमा हिँड्छ सब।
हामी चाहिँ स्कुल आइपुग्यौँ।
गाडो छैन सिक्नु।
माललाई खोल्नु खोल्नु।
मेरो त्यहाँ चारो भरेको छ कि छैन हेर्नु पऱ्यो कि छैन।
दिउँसै हिँडेको, अब रात पर ग्यारेजबाट आइपुग्दा चाहिँ ल यस्तै छ गाडी बिग्रियो आज चाहिँ है, त्यही भएर तानेर ग्यारेज लग्यो। यस्तै छ गाइज, हेरिदिनु होला, लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला।
Yeah.